मायाले साइली पुर्यायो धोको, नमायाले साइली राख्यो नि ज्यान चोखो, नमायाले साइली राख्यो नि ज्यान चोखो। नमस्ते। यस मेमोच्या लो ग्याल्पो लोसार 2144 कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका समादरणीय अग्रज समाजसेवीमानहरू, अतिथि कलाकार, अनि मैले यहाँ देखिरहेको छु एकदमै सम्मान गर्नुपर्ने व्यक्तित्व हाम्रो अग्रज विजय दाई लगायत सम्पूर्ण युएलाई कर्मथलो बनाएर नेपाली गीत सङ्गीतका निमित्त अहोरात्र लाग्नुभएका सम्पूर्ण कलाकार साथीहरू लगायत सम्पूर्ण यहाँहरूलाई गोपीकृष्ण पङ्गेनीको तर्फबाट हार्दिक नमस्ते अनि साङ्गीतिक अभिवादन। मैले धेरै समय खर्चिन चाहन्न, कार्यक्रम यसै पनि ढिलो सुरु भएको छ। तपाईँहरू नाच्नको लागि आतुर हुनुहुन्छ, हामी गीत गाउनको लागि आतुर छौँ, होइन त? सबैजना नाच्नुपर्छ है। र म अलिकति यो स्टेजको लागि फरक कलाकार पनि भएँ, पश्चिमेली लोकदोहोरी, सायद म एक्लो हो यहाँ, त्यसैले म एक्लो छु, त्यसैले म फर्स्ट हुनेछु पक्कै पनि। तानसेनै बजार सालैजोबाट सुरु गर्न चाहन्छु। गुरुङ संस्कृति हो यो। सम्पूर्णलाई नाच्नको लागि आग्रह गर्न चाहन्छु, विशेष गरी अतिथिहरूलाई। जुन कार्यक्रममा अतिथिहरू नाच्नुहुन्न त्यो कार्यक्रम सफल होइन रे दाइ। कार्यक्रमलाई सफल बनाउने जिम्मा यहाँहरूको। सबैजना आफ्नो ठाउँबाट उठेर नाच्न सक्नुहुन्छ, प्लिज।
गीतहरू पनि गाउँछु र धेरै कलाकारहरू बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि समय चाहिने हुन्छ। त्यसैले यहाँहरूको साथ सहयोग अलि पुगेन। स्याङ्जाली मान्छे छुचो केटो बोलिदिइहाल्छु म त, भन्दै ल। बाउको छोरो डराउँदै डराउँदैन, लड्नै पर्यो भने नडराइकन दुगुर्छु, त्यस्तो हो। मनोज दाईले भन्नुहुन्थ्यो त्यस्तै खालको मान्छे, डर भनेको फिटिकै लाग्दैन। ट्र्याक नम्बर 2 मायाले मन बराल्छ। मेरो पछिल्लो समयमा बजारमा रहेको मेरो गीत रोइला गीत भन्ने गरिन्छ यसलाई। सबैजना यसपटक चाहिँ सबैजना उठ्नुहोस् है। मैले पछाडि देखिरहेको छु हेमन्त सर अगाडि आइदिनु होला। कार्यक्रम सफल बनाउने कि नबनाउने? राजु सर अगाडि आइदिनु होला। ओइ, ओइ। सबैजना अगाडि आउनुहोस्।
र डाँडैको वर, यो मेरो अन्तिम गीत आजको लागि। सम्पूर्णलाई आग्रह गर्न चाहन्छु नाच्नको लागि। पछाडिबाट साथ पाइरहेको छैन मैले है, अगाडिबाट छिटो गर्न नाच्न पाइएन भन्नुहुन्छ, पछाडि नाच्दै नाच्नुहुन्न। के हो यस्तो चाल? मैले अघिदेखि देखिरहेको थिएँ आशिष पुरुषले निकै सायरी भनिरहनु भएको थियो, आशिष पुरुषले निकै सायरी भनिरहनु भएको थियो, मैले अघिदेखि देखिरहेको थिएँ। जहाँ जहाँ राम्री राम्री दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ हेर्ने, आँखा झिम्काउने, सायरी मारिहाल्ने गर्नुहुन्छ उहाँले। त्यसैले मलाई पनि केही कुरा भन्न मन लाग्यो, सार्वजनिक रूपमै घोषणा गरिदिउँ। आशिष पुरुषले जस्तै तरुनी हेर्दिन यार, बरु चुरोट खाइन्छ। खै त वाह वाह। आशिष पुरुषले जस्तै तरुनी हेर्दिन यार, बरु चुरोट खाइन्छ। हृदयलाई घात पुर्याउँछ त के भयो, कमसेकम ओठले चुम्न त पाइन्छ। हत्याको लागि आग्रह गर्न चाहन्छु, छिटो छिटो भन्दै हुनुहुन्छ, छिट्टै गरिदिनुहोस्, बजाइदिनुहोस् ल सबैजना है।